गत शुक्रबार सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने निर्णय गरेपछि त्यसको पक्ष विपक्षमा अहिले बहस भइरहेको छ। पक्षमा भन्दा पनि सरकारको विपक्षमा यसबारे चर्को आवाज सुनिएको छ। सरकारले आवश्यक प्रक्रिया र तयारी नपुगेको भन्दै विषादी परीक्षण स्थगित गरिएको जनाएकोमा कृषि मन्त्री चक्रपाणी खनालले सरकारी निर्णयप्रति आपत्ति जनाउँदै आउनुभएको छ। मन्त्री खनालका अनुसार नेपालमा विषादी परीक्षण गर्ने संयन्त्र छ।
केन्द्रीय जुन चाहिँ ल्याब छ, यो केन्द्रीय ल्याबले 29वटा विषादीका समूहहरू परीक्षण गर्छ। त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब हो। त्यो भएको हुनाले काठमाडौँ नै ल्याए पनि भारतको जति सीमा दूरी पार गर्नुपर्ने त हामीलाई हुँदैन।
कृषि मन्त्री खनालले विषादी परीक्षण रोक्नै पर्ने अवस्था नरहेको बताइरहँदा सरकारकै अर्का मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले विषादी परीक्षणको लागि प्रयोगशालाको क्षमता नभएको कारण रोक्नु परेको तर्क गर्नुभएको छ। उहाँले विषादी परीक्षण रोकिएको सम्बन्धमा सांसदहरूले नबुझिकन विरोध जनाएकोमा आपत्ति पनि जनाउनु भएको छ।
हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न, तर पुरानै पनि हुनुहुन्छ हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहन्छ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ।
एउटै मन्त्रीमण्डलका दुई मन्त्रीको यसरी सरकारको क्षमतामाथि नै फरक फरक धारणा आएपछि अहिले सर्वसाधारण मात्र होइन, स्वयं सांसदहरू पनि छक्क परेका छन्।
यो विदेशबाट आयातित तरकारी लगायत खाद्य पदार्थमा विषादीको बारेमा निकै चर्चा भइरहेको अवस्थामा यो प्रयोगशालाको बारेमा फरक फरक मन्त्रीज्यूको फरक फरक धारणा आइरहेको अवस्था देखिन्छ। यस्तो किन यो नहुनु राम्रो भन्ने सुझाव।
भारतीय दबावमा भारतबाट आयातित तरकारी र फलफूलमा विषादी परीक्षण रोकिएको भन्ने सन्देशले अहिले आम सर्वसाधारण आक्रोशित छन्। भारतबाट आयातित तरकारी र फलफूल नै बहिष्कार गरी स्वदेशी उत्पादन खाऊ भन्ने अभियान नै चलेको छ। विषादी प्रयोग भएको भनी थाहा पाउँदा पाउँदै सरकारले कसरी विषादी परीक्षण रोक्ने निर्णय गर्यो, आम उपभोक्ता आश्चर्यचकित छन्। जहाँसम्म विषादी परीक्षण गर्ने ठाउँ छैन भन्ने सवाल छ, यसमा पनि कृषि मन्त्रालयको तथ्याङ्कले यसलाई सत्य भन्न सकिने अवस्था देखिँदैन। मन्त्रालयका अनुसार प्रदेश 1 को बिर्तामोड, 2 को सर्लाही, 3 को कालीमाटी, 4 नम्बर प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल र सुदूरपश्चिम प्रदेशमा रहेका दुईवटा केन्द्रबाट दुईवटा प्यारामिटर विषादी परीक्षण हुने व्यवस्था छ। केन्द्रीय प्रयोगशालामा 29 विषादी चेकजाँच हुने व्यवस्था छ। 14वटा क्वारेन्टाइन र 312 जना कर्मचारी कार्यरत छन्। तेजना पण्डित, काठमाडौँ।